दाजु, यो ठाउँमा पहिला आउँदाखेरि कस्तो थियो, अहिले कस्तो भएछ त अलिकति यसो हेर्दै जाउँ त ल।
नमस्कार सेवारो। यो त मलाई चाहिँ केही पनि अचम्म लाग्दैन, किनभने यो ठाउँमा यस्तै हुन्छ भन्ने अगाडि थाहा हुन्छ मलाई चाहिँ।
भन्नुभएको थियो होइन, त्यो डोजर लाउँदै
यो हामी एकचोटि कहिले आएको थियो, योमा पुल लगाउने कुरोदेखि लिएर सम्पूर्ण भएको थियो।
गयौँ नि। हजुर हजुर। अँ
अनि अब लङ टाइम चाहिँ ग्लोबल क्लाइमेट चेन्जेसले गर्दाखेरि ग्लोबल वार्मिङ आयो, त्यो बिचमा चाहिँ पानी केही पनि नपरेपछि यो सुक्खा भयो।
अँ
सुक्खा हुँदाखेरि यो सम्पूर्ण सुक्खा भयो है। अनि तर अब के सोध्छन् भने मान्छेले रुख बिरुवा पलाएको देख्छन् नि त्यहाँ, आहा कस्तो मजाको पहाड दह्रो छ यो भित्ता भन्ने हुन्छ।
हरियो। हजुर हजुर।
त्यस्तै हाम्रो यो के भन्छ अहिले श्रम संस्कृति पार्कदेखि यतापट्टिको भित्ता, यतापट्टिको भित्ता, अनि यो बस पार्क बिसाउँछ नि त्यो छिर्ने बित्तिकै त्यो हाम्रो एसडिएस गार्डन, त्यो भित्ता सबै डिपोजिटेड सोइल हो कि।
ए हजुर,
तर रुख बिरुवा उम्रिपछि चाहिँ के हुन्छ, एकदम दह्रो पहाड छ। तर वैशाख जेठमा जब नाङ्गिन्छ नि, ए अनि बालुवै बालुवाको थुप्रो हो कि क्या भन्ने मात्रै हुन्छ साधारण आँखाले हेर्दा।
गेग्रानको गेग्रानको। हजुर।
तर जो जियोलोजी सम्बन्धी हल्का चासो राख्ने अनि भिरपाखाहरू हुन्छ, अब तपाईँले पनि धेरै ज्ञान भयो नि, तलको ढुङ्गा कसरी बेसमा बसेको छ भन्ने कुरो त अब मैले इन्टरभ्यू दिँदा अथवा केही पहाड भित्ता अथवा हजुर पनि पहाडमा जन्मेको, हामी पनि पहाडमा जन्मेकोले यो भित्ता पहाडहरू देख्दै आएको हो नि।
अँ हो,
जस्तो यो भित्ता त तम्मरको त्यो पारिपट्टि त्यो बाख्रा पाल्ने मूर्ति छ नि, त्योदेखि फलामे टार्की केदेखि पारिपट्टि नि तम्मरको पारी छत्तर एरिया र धनकुटाको बाँसमा त यो खालको देखिन्छ, तर अलिक ब्ल्याक देखिन्छ।
जस्तै जस्तै जस्तै। हजुर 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 हजुर। अह अह
तर यो चाहिँ इन्क्लाइनमा देखिन्छ, त्यो चाहिँ होरिजेन्टल पार्कमा देखिन्छ क्या।
हजुर।
त्यही अब यो सम्पूर्ण हाम्रो चाहिँ माटो चाहिँ एकदमै तपाईँले अहिलेको रिसर्चले फाइन्ड आउट हुँदैछ। केराबारी यो के पो भन्छ पर, केराबारीदेखि उता अर्को के पो भन्छ,
सिसाङ खोला अथवा लेटाङ।
लेटाङ र केराबारीदेखि जस्ट यता हाम्रो यो बरा क्षेत्रसम्म चाहिँ एकचोटि चाहिँ एउटा पहाडको ढिक्का थियो, दोस्रोचोटि आएर चाहिँ अर्कोले छोपिएको भन्छ कि यिनीहरू चाहिँ।
ए
जस्तो अब कस्तो ऊ त्यो पहाड भयो होइन, दोस्रोमा आएर त्यो थुप्रीपछि धेरै वर्ष पछाडि चाहिँ अर्को लेयरले आएर छोपिएको जोन भन्छ क्या।
हजुर, त्यो अर्को पहाड हुन्छ नि।
किनभने इन्डियन प्लेट चाहिँ मुनि घुसेको छ यो एस डिट्याचमेन्ट टिबेटियन रिजसँग। पहिला चाहिँ 71 मिलियन्स इयर्स अगो यो हाम्रो लौरासिया र गन्डलोना भन्छ, त्योभन्दा अगाडि चाहिँ पेन्जिया थियो, पेन्जियामा चाहिँ एउटै ढिक्का थियो। त्यस पछाडि हाम्रो भूमध्य रेखादेखि उँधो अर्कै पाटाहरू छुट्टिएर गयो, त्योदेखि भूमध्य रेखादेखि माथि चाहिँ गन्डलोनाको पाटा भन्छ क्या यो चाहिँ। त्यहाँदेखि इन्डियन चाहिँ उपमहाद्वीप चाहिँ 71 मिलियन्स इयर्स अगो चाहिँ यसरी आयो, सर्दै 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 आउँदा चाहिँ ठ्याक्क टिबेटियन यहाँ चाहिँ 33 महासागर थियो फेरि भन्छ होइन। त्यस पछाडि ठ्याक्क यसरी जुध्यो होइन, जुत्दाखेरि स्टपमा बस्यो।
हजुर।
त्यस पछाडि लामो समय पछाडि चाहिँ 10,000 17,000 वर्ष पछाडि चाहिँ यो चाहिँ मुनि घुस्दाखेरि यो पाटा मात्रै है, इन्डियन पनि उता आएर तपाईँको काराकोरम यो झाङसार भन्छ लद्दाखमा चाहिँ यस्तो घुस्यो, पछाडि फेरि फनक यसो फर्केर गर्दा चाहिँ हाम्रो यो अहिले पूर्वाञ्चल हिमालय अनि तपाईँको यो मेघालय मिजोराम अनि यो तपाईँको लोहित नदी भन्छ इन्डियाको, त्योदेखि यता आएपछि ब्रह्मपुत्र भन्छ, मेघना तल्लोपट्टि भयो। अनि त्यसरी त्यो पाटादेखि यता आउँदा चाहिँ त्यो हिमालय रेन्जहरू हुँदै हुँदै हाम्रो चाहिँ 2400 किलोमिटरको रेन्ज छ क्या यो चाहिँ। त्यसलाई भन्छ पामिरको जो समस्थली भन्दा नि भयो, हिन्दकुश र सुलेमानको रेन्ज भन्दा नि भयो। त्यो चाहिँ फेरि यो पाटालाई अध्ययन गर्दाखेरि फेरि यो चाहिँ अहिले म हाम्रो मेन बाउन्ड्री थ्रस्ट त यही पाटादेखि गएको छ है।
हो।
यस्तो हुन्छ, मेन सेन्ट्रल थ्रस्ट भन्छ, मेन बाउन्ड्री थ्रस्ट भन्छ, अनि फ्रन्टियल थ्रस्ट भनेको तराईको पाटा र गङ्गो इन्डो गङ्गोको मैदान। फेरि इन्डिया त उठेको छ नि तल दक्षिणमा त, तपाईँको डेकन प्लेट तल भन्छ आरावाली र तपाईँको यो सतपुरा रेन्जहरू भन्छ होइन। त्यसै गरी इस्टर्न घाट र वेस्टर्न घाट, अनि त्यसै गरी विन्ध्याचल पर्वतमा चाहिँ हाम्रो यो नदी चाहिँ ठ्याक्कै उत्तर दक्षिण छुट्याउने चाहिँ यो नर्मदा नदी चाहिँ खम्बातको खाडीमा जान्छ होइन। त्यसरी त्यो नदीको वेगहरू आउँदाखेरि चाहिँ त्यही फर्मेसन भएर नै आयो यहाँ होइन। त्यो सारालाई अध्ययन गर्दा आउँदा चाहिँ हाम्रो यो प्लेट चाहिँ शिवालिङ पर्वत भन्छ यो हाम्रो अहिलेको रेन्जलाई 1700 लगभग 1800सम्म भनौँ न लगभग। यो भनेको चाहिँ हाम्रो इन्डिङ गरेर सैलुङमा जान्छ क्या, सबभन्दा अग्लो पाटै चुरे पहाडको सैलुङ हो यो उता होइन, सैलुङ 100वटा ठुम्को ठुम्की भन्छ नि, त्यो पाटादेखि उँधोपट्टिको रेन्जलाई चाहिँ यो चुरे पहाड नि भन्छ, शिवालिङ नि भन्छ। शिवालिङको पाटामा चाहिँ फेरि बेस तल्लो शिवालिङ, मिडल र हायर शिवालिङ भनेर छुट्याउँछ। त्यो जोनमा चाहिँ इन्भेस्टिगेसन गर्दा चाहिँ अघि मैले भनिनँ, उता केराबारीदेखि र यतापट्टिको पाटा र हाम्रो यो पर चाहिँ एकचोटि यो बरा क्षेत्रको सम्बन्ध चाहिँ हाम्रो रेन्ज चाहिँ छोपिएको हो भन्ने चाहिँ अहिले आएको छ। र सोइलको कन्डिसन र पुरानो यो फोसिल्सहरूलाई अध्ययन गर्दा नि त्यो देखिन्छ है।
भनेपछि दाइ हजुर ओहो, जस्तै अब यो के दाइ मैले नबुझेको चाहिँ यो ठाउँमा पहिरो जानु अनि यो यता तल हेर्नुहोस् न दाइ, यो जति यो त गहिरो हो नि त, यो गहिरो हुँदा तल खदिलो माटो हुनुपर्ने अथवा ढुङ्गाको लेयर नहुनुपर्ने, यहाँ त गिटी बालुवा आखिरी त्यो मिस गिटी जस्तै मात्रै हुनुको कारण चाहिँ के?
मैले हिस्ट्री लगाएँ। अब तपाईँलाई उदाहरण दिन्छु, ऊ त्यो भित्ता अलिक खाँदिएको छ कि ऊ त्यो भित्ता खाँदिएको छ?
त्यो भित्ता
हो, त्यो भित्ता खाँदिएको छ कि यो भित्ता खाँदिएको छ?
यो अलिक त्योभन्दा त हेर्दा त
हो, ऊ त्यो अस्ति खोलाले भर्खरै पोहोरतिर ल्याएर कटान गरेको खाँदिएको छ कि यो खाँदिएको छ?
पुर्यो यो।
हो, भनेपछि यतापट्टिको पाटा के रह्यो हाम्रो अलिक दह्रो, तर यो भनेको चाहिँ पहिरो ल्याएर थुप्रेकोलाई स्कार भन्छ।
ए ए ए
त्यो स्कारले नै छोपिएर भएर चाहिँ यो चाहिँ हल्का ऊ आफ्नो प्रेसर चाहिँ यताबाट थिच्नु पाएन, यतापट्टिको भाग त नाक जस्तो निस्क्यो नि त यो अलिकति टाढा, त्यसले त खाँद्नु पाएन, खाँद्दाखेरि चाहिँ हल्का यो फिङ्गलमा रह्यो के। त्यसले गर्दाखेरि एक अर्कामा मर्ने गरी त्यो तपाईँको गाउँको जस्तो, अब धनकुटाको जस्तो, अनि पाखरी बाँसको जस्तो, अनि यो सागरुम्बादेखि उतापट्टिको डाँडा जस्तै मर्ने गरी खाँदिएको छ त छैन नि त। हो, त्यही कारण भर्खरै हाम्रो के भयो, एकचोटि आएर चाहिँ यो के भयो, छोपिएको भन्ने अहिले आउनु कारण।
पुरिएको।
एउटा लेयर झन् छँदै थियो, मुभमेन्ट हुँदाखेरि हाम्रो यो अब के भन्नु, अब यस्तो के, यो चाहिँ टिबेटियन प्लेट होइन, यो चाहिँ इन्डियन प्लेट यसरी सर्दै आयो माडागास्करको टापु हुँदै अस्ट्रेलियन, यसरी घुस, यो ठ्याक्कै बस्यो, यसरी घुस्यो, घुसीपछि चाहिँ अब यो मुनि घुस्छ, यो गर्दा त यो जुन छ नि यो चुरे पहाडको रेन्ज चाहिँ यो भयो भने चाहिँ यता छिरो, अनि यो चाहिँ पल्टिँदै आएन, अनि यो चाहिँ फिक्स भयो, अनि रिलिज भएर बसेर त भूकम्पहरू पनि आउँछ त।
माथि उठ्यो। ए भएको त त्यो।
अनि
अब
जियोलोजीमा चाहिँ त्यो हो बुझ्ने होइन, कहाँ छ हौ पानी।
अब चाहिँ हजुर
त्यही भएर हामीहरूले अब यहाँ तल तपाईँहरू ढुङ्गा सबै ठाडो उठ्यो होला
ओहो, जस्तै त्यहाँ देखिन्छ नि।
सबै, तपाईँ टिस्टामा पनि यस्तै, त्यो टिस्टाको तपाईँको बागपुल भन्ने ठाउँ जानुहुन्छ, त्यहाँ हेर्दा पनि ढुङ्गा यस्तै उठेको देखिन्छ, रेखा रेखा हल्का यस्तो ठाडो उठेको होइन।
हजुर,
त्यस पछाडि तपाईँ कोही तमर किनारमा पनि उठेकै देखिन्छ, कर्णालीकोमा नि देखिन्छ, चिसापानीमा जाँदा पनि देखिन्छ, तपाईँको महाकालीमा जाँदा पनि देखिन्छ, चमेलिया नदीमा नि देखिन्छ।
तमर किनारमै जाँदा पनि देखिन्छ।
यो यतापट्टि आएर चाहिँ तपाईँको तमरको एरियामा देखिन्छ, सुनकोशी दुधकोशी सबै देखिन्छ। अब यस्तो हिमालयको रेन्ज उठ्दा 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 र त तपाईँको सगरमाथा हिमाल उत्पत्ति हुनको लागि तपाईँको यता ओखलढुङ्गाको मास्लो पत्तालेदेखि सुरु हुन्छ उसको बेस पोइन्ट, अनि मात्रै त थामिन्छ। अनि तपाईँको उतापट्टि काङ्गेल भन्छ होइन, उतापट्टि तपाईँको खोटाङको यो माथिल्लो बेल्ट के भन्छ यो बोर्डर भन्छ, शङ्खसभा र के अरे शङ्खसभा होइन, लोखिम भन्छ क्या यो ऐसेलु खर्कदेखि माथि, अनि यतापट्टि सोताङको पाटा हो, त्योबाट नै उठ्दै उठ्दै गएर चारपाटे हिमाल प्लस अरू हिमालहरू हुँदै दुधकुण्ड हिमालहरू हुँदै सगरमाथा हुँदै आमा लाप्चाहरू हुँदै यसरी बेस पोइन्ट भएर आएको हो नि त। तर अचम्म चाहिँ यस्तो स्वादिलो छ कि तपाईँको विचारमा माथिको सम्पूर्ण प्रेसरले यहाँ चाहिँ दह्रो हुनुपर्ने, तर यता नरम हुँदै हुँदै दह्रो हुँदै हुँदै गएर सगरमाथामा चाहिँ सेडिमेन्ट्री टाइपको रक फर्मेसन छ, पत्रे चट्टान छ नि त।
त्यो फुटाउनै नसकिने
त्यसको प्रेसरले चाहिँ यहाँ चाहिँ दह्रो हुनुपर्ने हो नि होइन, तर किन दह्रो भएन भनेपछि यही रिलिज भएर ऊ चाहिँ निस्किबस्छ, उँधो सरिबस्छ।
हो।
त्यही कारणले तपाईँ यो उतापट्टि के भन्छ यो इलामको चुलाचुली एरियामा त एकदमै फेरि यस्तो भिड छैन, एकदमै बोल्डर टाइपको ढुङ्गाहरू छ नि त, नदीले एक समय ल्याएरै कसले थुपारेको जस्तो अथवा ट्र्याक्टरले चाहिँ ल्याएर थुपारेको जस्तो त्यो एरियातिर जानुहुन्छ तपाईँको बुखुवा भन्ने ठाउँतिर, अनि तपाईँ पेल्टीमारीदेखि माथि, अनि तपाईँको पर गएर चाहिँ माईदेखि यतापट्टिको धारसम्म त्यस्तो देखिन्छ।
ए
त्यसै गरी त्यस्तो अब तपाईँहरू उदयपुरदेखि मासतिर गएपछि पर यो सुपाडे भन्ने ठाउँ छ नि, अनि नेपाल टार त्यो एरियामा चाहिँ ढुङ्गै ल्याएर त्यो चियाबारीतिर ढुङ्गा ढुङ्गा देखिन्छ, गोलो गोलो रोडको किनारमा।
ओहो गोलो गोलो ढुङ्गा छ।
तर त्यही यता आएर तपाईँ सप्तकोशीदेखिको धार छ नि यतापट्टि भित्तामा, ऊ त्यस्तै देखिन्छ, अलिक कडा देखिन्छ होइन। त्यसले गर्दा त्यो पनि इन्क्लाइनमै बसिरहेछ फेरि होइन, हो नि त्यतापट्टि। त्यसले गर्दा चाहिँ यो सारा कुरोलाई अध्ययन गर्दा एकचोटि चाहिँ यो सेग्रिगेसन भएर चाहिँ यो यस्तो नै स्कार भएर बसेको भन्ने बुझिन्छ
भनेपछि एउटा त्यस्तो खालको ठाउँ पर्यो यो।
हो। त्यसले अब अर्को अब इन्फ्रास्ट्रक्चर कुरो गर्छु म। इन्फ्रास्ट्रक्चर त्यही कारणले आउँदा चाहिँ यो चाहिँ नरम र फ्रिङ्गल भएकोले गर्दा चाहिँ खाँदिने ठाउँमा आफ्नो कम्प्याक्सन लिएर चाहिँ केमिकल्ली सल्फेट, क्लोराइड, म्याग्नेसियम विभिन्न केमिकल्ली बोन्डिङहरू हुन्छ। त्यसमा कलर डिफ्रेन्स, ऊ त्यहाँ एउटा माटो कालो छ, एउटा धर्का कालो छ, ढुङ्गाहरू डिफ्रेन्ट आयो नि हो।
कन्टेन्ट गयो त हौ।
त्यसले गर्दा चाहिँ त्यो केमिकल्ली बोन्डिङमा डिफ्रेन्ट आइदियो।
कन्टेन्ट।
त्यसले गर्दा चाहिँ हाम्रो यो मुभमेन्ट चाहिँ भइबस्छ। अनि त्यसले गर्दा लामो समय पानी नपर्दाखेरि चाहिँ यहाँनिर एक अर्कामा चाहिँ यो सिमेन्टिङ जस्तो भएर अथवा मोइस्चराइज भइदिएन क्या यो एरियातिर। एकैचोटि ड्याम्मै त्यो सुक्खा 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 भयो लामो फर्डी, एकैचोटि पानी परेपछि हाम्रो के भयो, त्यो पिठो मुस्ने बेलामा इन्डियामा यति थुपार्छ नि, अनि पानी स्वाट्ट खनाउने चाहिँ स्वाट्टै गहिरिन्छ नि, तर त्यही चाहिँ मुसेर फेरि पानी खनाउँदा कोटिँदैन नि हो।
हजुर।
त्यस्तो चाहिँ पहिला पहिलाको समयमा चाहिँ त्यसरी मोइस्चराइज कन्टेनिङ भइरहेको थियो यो एरियातिर। तर अहिले नभएपछि चाहिँ एकैचोटि पर्दा त यो सारा पहिरो देखिएको हो क्या।
तर एउटा कुरा चाहिँ कस्तो भने हिजो यहाँ सामान्य खोल्सा थियो, आज यो हुनुको कारण चाहिँ के हो?
त्यही हुनुको कारण त पानी चाहिँ लङ टर्म पर्दैन, मोइस्चराइज यो जमिनमा भइँदैन, नभइदिएपछि चाहिँ ड्राई भइदिएपछि चाहिँ लुज हुन्छ नि त।
एकदम ड्राई भयो।
बालुवा पनि भिज्दाखेरि अर्कै हुन्छ, सुक्खा हुँदा आफै हुन्छ। धनकुटाको त्यो लेउती फेदीदेखि पारिपट्टि के हुन्छ, ड्राईमा नि पहिरो लडेकै छ, बर्खामा नि पहिरो लड्छ, किन लुज सोइल भइदियो त्यहाँनिर होइन।
लडेको
त्यसरी नै अब यो फेरि पानी पर्दा अडिन्छ, फेरि अब सुक्खा लाग्दा फेरि झर्छ, झरी नै बस्छ।
है।
त्यसले गर्दा यो मुभमेन्ट भइबसेकोले गर्दा चाहिँ हरायो। तर एक समय चाहिँ यो पहिरो रोकिएको थियो, त्यसले गर्दा यो पारितिर रोड बनाउँदा भइहाल्छ नि, किनभने रुखहरू यत्रो यत्रो भएको छ भने अहिले जब नाङ्गो पाखा देखेपछि धेरै गाह्रो हुन्छ भन्ने कुरोहरू आइराखेको छ, त्यही कारणले हो क्या यो चाहिँ।
भनेपछि दाइ अब यो खासमा चाहिँ एउटा कस्तो पनि हो भने नि दाइ, यो ठाउँ त तपाईँले भूगोल अध्ययन गर्नुभएको छ, हामी हिँडेका छौँ यो बाटो। यो खासमा यो भित्तामा देखेको यो पत्रेदार चट्टान छ नि, त्यो चट्टान हेर्दाखेरि त दाइ कस्तो के त्यो औँलाले कोट्याउँदाखेरि पनि चाहिँ तपाईँको चाहिँ त्यो चट्टान चाहिँ एक प्रकारले चाहिँ निस्किन्छ क्या, त्यो के भयो त्यो तपाईँ?
ए जाउँ न नि, त्यो त जाउँ न, त्यहाँ अध्ययन गर्नु हेर्दै जाउँ, साइट इन्भेस्टिगेसन गरौँ।
हजुर जाउँ त्यहाँ हेरौँ न एकचोटि।
अब कुन छ के छ त्यो चाहिँ अब मैले केही पनि सामान ल्याइनँ होइन।
हजुर हजुर
अब ऊ त्यो माटो चाहिँ तपाईँको कालो माटो भयो होइन, त्यो चाहिँ तपाईँको मड स्टोन मडमा फर्मेसन भयो।
हजुर हजुर
तर त्यही चाहिँ बढी चेप्टेपछि चेप्टियो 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 भएपछि चाहिँ त्यही चाहिँ पिना जस्तो चेप्टेपछि चाहिँ हाम्रो तेल आउने पिना के हुन्छ, तपाईँले त्यो ठ्याक्कै पिना चेप्टेर घरमा राख्नुभयो भने पानी पनि भिज्दैन केही छैन, कति साह्रो हुन्छ त्यो।
त्यो चाहिँ बलियो हुन्छ
त्यस्तै तर चेप्टिनु चाहिँ पाएन, तर त्यो पछि चेप्ट्यो भने चाहिँ ऊ त्यस्तो चाहिँ क्रिस्टल त्यो अलिकति चेप्टेर फर्मेसन हुन्छ, त्यो हुन्छ नि।
ए ढुङ्गै जस्तो हुन्छ है।
इँटा नि के हुन्छ सुकेर हो, त्यो त भइहाल्छ
त्यसो भए त्यहाँ एउटा ढुङ्गा हेरौँ न जाउँ त दाइ, हामी त्यहाँनिर एउटा धर्को देखाएको छौँ हामीले है, डम्बर दाइसँग छौँ हामी।
हो। यो सबै अब क्ले सोइल टाइपको हो। अब यो चाहिँ खालखालको हुन्छ, रातो कालो, चिम्टे माटो सुन्नुभएकै होला नि, रातो हल्का चिम्टे माटो छ, तर यो त्यो ग्रेन साइजहरू हेर्नुपर्छ।
यो चिम्ले माटो चाहिँ होइन। अब यो चाहिँ दाइ तपाईँको यो
तर यो मुभमेन्ट भइबस्यो नि त। अब यो त पानी पर्ने बित्तिकै फेरि छोपिन्छ, फेरि बाटो बनाउनु पर्यो, फेरि छोपिन्छ, फेरि बाटो बनाउनु पर्यो।
यस्तो छ है,
यो त यही हो
यस्तो बनाएको भए चाहिँ अलिक हुन्थ्यो कि है,
होइन। यो पनि माथिको प्रेसरले यसलाई त भुँडी निकालिदिइहाल्छ नि।
झराइहाल्छ है।
यति पावर प्रेसर डेभलप हुन्छ त्यही कारणले। तर एक दिन टेम्पोररी भयो, पानी पऱ्यो भने त सुक्खा हुन्छ। यो ढुङ्गा चाहिँ एउटै धर्सा थियो, तर एक अर्कामा यसको बेस चाहिँ थामिएन अनि प्लाटप्लुट फुट्यो कि।
हजुर दाइ यो ढुङ्गा र त्यो ढुङ्गा एउटै हो नि, जोडीकै हुनुपर्ने हो होइन?
एउटै त हो नि यो, हो इलाइट हुनु आँटेको, तर यो चाहिँ प्रेसर टेम्परेचर पुगेन यसलाई, यसरी गइहाल्छ नि।
ओ अब यो गयो।
यो त सबै पिठै हुन्छ, पिठै एकअर्कामा। यो पनि त्यही हो,
हजुर आज ढुङ्गासँग र यहाँको माटोसँग रिलेटेड भएर हामी कुराकानी गरिरहेका छौँ खारखोला टिभी। र अब यहाँनिर
यो अलिकति वेट हुन्छ यो ढुङ्गाहरू।
अघि दाइले भन्नुभयो एउटा कुरा, कालो माटोको कुरा नै गर्नुभयो, यहाँ पनि देखिँदैछ कालो माटो।
यो ढुङ्गा चाहिँ पुरा यसलाई कोट्याउँदै कोट्याउँदै लग्यो भने कडा ढुङ्गा निस्किँदैन निस्किँदैन है,
निस्किँदैन, चुरे पहाडको रेन्जमा निस्किँदैन।
यस्तै हो है। यो चाहिँ
त्यही कारणले टनेल टनेल भन्दै बस्छन् नि।
टनेल खन्यो भने
टनेल अब कस्तो हुन्छ, यस्तै हुन्छ।
यस्तैबाट भत्किन्छ। अब हेर्नु त त्यो ढुङ्गा, हजुर,
खन्न त सकिन्छ, तर त्यसमा चाहिँ टिबिएम टाइपको चाहिन्छ।
यो ढुङ्गा र त्यो ढुङ्गामा डिफ्रेन्स छ।
टिबिएम
यो ढुङ्गामा कलर किन दाइ?
यो
हेर्नुहोस् न, यो ढुङ्गा हो, यो माटो भन्नु कि ढुङ्गा हो?
ढुङ्गै हो त, ढुङ्गै हो। पहिला ढुङ्गा भनौँ न होइन, तर यो चाहिँ के हो भन्दाखेरि अब यो चाहिँ एकअर्कामा यो सिस्ट हुनु आँटेको हो कि
मतलब अब माटै हुनु आँट्यो।
सिस्ट हुन्थ्यो होइन। किन सिस्ट भइदिएन भने यो जमिनै एकअर्कामा चाहिँ रिलिज भएर अघि मैले देखाएँ नि, हल्का ऊ चाहिँ मुभमेन्ट भएकोले गर्दा यो फिक्समा बस्नु पाएन, अनि पुरा चर्के भएर चाहिँ हल्लिराखेको जस्तो देखियो क्या।
ओहो, हल्लिँदाखेरि चाहिँ
यही नै हो नि,
अब यहाँ पर हेर्ने दाइ, अर्को एउटा कडा ढुङ्गा फेरि त्यही निस्क्यो होइन, त्यो अघिकै फुटेको ढुङ्गाकै भाग होला त्यो सायद होइन।
त्यो त निस्किहाल्छ नि। हो हो।
र अब यहाँनिर धर्को देखेको चाहिँ पल्लो दाइ त्यो कालो, उयो कालो चाहिँ एक प्रकारले गजबको धर्को देखिएको छ नि, यो के हो दाइ? यो किन यस्तो भयो? यो त रेखा कोरेको जस्तो रङ लागेको पनि होइन होइन, यो त अचम्मको धर्को छ नि। हेर्नु त माथि त्यो भित्ताको टुप्पोसम्मै छ। यो चाहिँ के हो त?
ल
यो चाहिँ अत्यन्त मलाई सोध्नु छैन।
एउटा कपी ल्याउँ त, कपी बढी मुभमेन्ट हुनु भनेको एउटा कि त पहिरो लड्नु, ल्यान्डस्लाइड हुनु है, विचार गर्नु है ल, राम्रो सुन्नु।
हजुर
कुनै पनि चिजहरू मुभमेन्ट हुनु भनेको कि पहिरो लड्नु कि त भूकम्प आउनु, त्यो एरियामा कि फल्ट जोनहरू हुनु होइन, उँधो भाँसिनु, कोही निस्किनु होइन, त्यसको धेरै कुरो हुन्छ।
हजुर हजुर
तर मेन कुरो चाहिँ के हो भन्दाखेरि सुन्नुहोस् है, कुनै चिजहरू सबभन्दा छिटो परिवर्तन गराउने जमिन चाहिँ सबभन्दा खतरा कुन हो भन्दाखेरि खोला हो क्या।
हजुर,
ऊ त्यहाँ के थियो अस्ति? अर्कै थियो।
डाँडै थियो होला। हजुर,
अब यहाँ के थियो? पुरा माटो हामीले अस्ति लगाएको होइन, खै यहाँ त बाटै छैन होइन, परबाट आउँदा पनि के भयो?
हो छैन,
त्यही कारण पानी, त्यसमा बग्ने खोला, पानी र खोलाले माटो फरक पार्छ। अस्ति यहाँनिर पानी नै नपर्नु हो भने वैशाख जेठमा यहाँ के हुन्छ?
हो हो
धुलो उड्छ, तर पानी परेपछि हिलो हुन्छ। मलाई बाइक हाँक्नै आज गाह्रो भयो। त्यस्तै अब यो खोलाहरूले के गर्छ भन्दाखेरि
के हो?
जमिन चाहिँ यो यस्तो खालको खोलाहरू थियो कि पहिला यसरी मुभमेन्ट। जहिले खोलाले तिनवटा काम गर्छ है, एउटा के गर्छ भन्दाखेरि एउटा मैले भन्छु हाई करेन्ट हुँदा उसले खियाउँछ, खियाउयो ऊ यहाँ आउँदै त्यो हाई करेन्ट हुँदा के भयो, त्यो के को काम हो त्यो?
हजुर,
ऊ त्यहाँ पारिपट्टि देखाइदिनु त, ऊ त्यसको काम के हो?
हो, पहिरो गयो। हजुर,
देउताले झारेको हो र हाम्रो अध्यक्षज्यू अथवा मान्छेले झारेको त होइन, श्रमदान गरेर झारेको। केले हो यो? खोलाले। के भयो त्यहाँ? भेलोसिटी हाई भयो।
हाई भयो।
हाई भएपछि के भयो? उसले कोट्याउने काम गर्यो, उँधो झारो भनेपछि खियाउने काम गर्यो।
हजुर,
अब बिचमा उसले ओसारो यहाँ ल्याएर चाहिँ अनि तल लगेर ओह्रालो अलिक जमिन यस्तो भएपछि के हुन्छ? थुपार्छ के, खियाउने ओसार्ने थुपार्ने मेजर काम त्यही हो।
थुपार्छ।
भनेपछि हाम्रो इन्डियन प्लेट चाहिँ तलबाट मुभमेन्ट भएर आएर चाहिँ स्टप बसिसक्यो। बसिसके पछाडि के भयो भन्दाखेरि यहाँ चाहिँ म्याक्सिमम् खोलाहरू कुदे र तपाईँ कालीगण्डकीको किनारै किनार आउनुभयो भने त्यो देवघाटसम्म आउँदा खोलाहरू यस्तो यस्तो घुमेर आएको देख्नुहुन्छ होला, तमर पनि घुमेको देख्नुहुन्छ, त्यसै गरी ब्रह्मपुत्रहरू पनि घुमेको देख्नुहुन्छ होला। त्यसै गरी हाम्रो सप्तकोशी, कर्णाली, घाग्राहरू सम्पूर्ण नदीहरू गङ्गोटी यो गङ्गामा मिसिनुभन्दा अगाडि पटना एरियादेखि माथिपट्टि नदी यत्तिकै घुमेर ध्वजा फाटेको देख्नुहुन्छ नि।
छाता देख्नु, छाता छाता। ओहो
हो, त्यो ध्वजा फाटेकोमा अनि तपाईँ कतै कतै तम्मरको कहाँ भनौँ भन्दाखेरि यो तम्मर कोरिडोर हिँड्नुभएको छ छैन? पर त्यो तम्मर कोरिडोरमा एउटा यस्तो थुम्को छ, अनि त्यहाँ त्यो लिम्बूको के एउटा भएपछि यतापट्टि एउटा गएपछि नदी यस्तो घुम्छ, त्यहाँ एक दुईवटा बेस परेको ठाउँ र मलिलो खेती जस्तो छ, अनि आँपको रुखहरू थुप्रै छ, घरहरू छ होइन।
ओहो, थाकेलुङ छ।
त्यस्तै के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ यसरी अब यस्तोरी चाहिँ यो नदी चाहिँ अब यता बग्दै गयो होइन, यता बग्दै गएपछि यो अब नदीले चाहिँ यतापट्टि यस्तोरी बग्यो भने कटान कता बढ्छ सबभन्दा बढी?
हजुर,
यहाँ गर्छ नि, हाई करेन्ट पनि यतै हुन्छ नि होइन, हो नि, हाई करेन्ट नै यहीँ हुन्छ।
ओहो।
त्यसरी यहाँ त के हुन्छ, कम पानी हुन्छ, turbulent flow, laminar flow, steady flow, unsteady flow, त्यस पछाडि रोटेसनल फ्लो, इरोटेसनल फ्लो, धेरै किसिमको पानी मुभमेन्ट हुन्छ। ऊ त्यहाँ एउटै किसिमको बगेको छ त, त्यहाँ कति परिवर्तन भएर गएको छ।
छैन छैन।
त्यस्तै यहाँ चाहिँ उसले यता कोट्याउँदै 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 जान्छ होइन, यता कोट्याउँदै गयो भनेपछि यहाँ चाहिँ के हुन्छ उसले,
हजुर हजुर।
यहाँ चाहिँ के हुन्छ
अब यता खाली हुन्छ।
होइन नि, हल्का बाल्ला मजाले खेलाउँ खेलाउँ लाग्ने, सिरिङ सिरी सिरी एउटा layer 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 भएर यहाँ हामी केटाकेटी हुँदा यसो त्रिभुज के के नक्सा अनि मान्छेको चित्र बनाउँथ्यौँ, बनाउँदै थियो यस्तो भङ्गालोको कुनामा।
छानिएर आउँछ। ओहो,
अनि अलिक परतिरपट्टि ठुलो दाना, यतापट्टि अलिक सानो दाना, यतापट्टि अर्को कलर, यतापट्टि अर्को कालो कालो लेयर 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 हुन्छ। त्यो चाहिँ बालुवामा हुन्छ। त्यस्तै फेरि यो यता मेन्ड्रिङ हुँदाखेरि यो एक्सबो लेकहरू पनि फर्मेसन हुन्छ। त्यो भनेको नाइल नदी र यता हाम्रो अमेजन नदीहरूमा हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ। यो यतापट्टि हेरी उसले हान्छ, फेरि यतापट्टि हान, यतापट्टि बस्छ, यतापट्टि हान्दाखेरि चाहिँ यसरी हुन्छ र कोही ठाउँ चाहिँ यस्तो नदी घुमेर पछि यता पनि काटेर बनाउँछ, फेरि यता चाहिँ लेक बनिन्छ। अब यहाँ सुन्नु, म अब यसमा आउँछु।
भनेपछि हजुर हजुर हजुर।
त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि यो चाहिँ फर्मेसन तल्लो चाहिँ फर्मेसन भयो।
अँ
यो पहिला एउटा लेयर ल्यायो, एउटा लेयर ल्यायो, ऊ त्यो कलरहरू फरक फरक आयो नि।
अँ
त्यसमा चाहिँ यो पाटामा आइसकेपछि यो चाहिँ फर्मेसन चाहिँ पहिला चाहिँ यस्तो प्लेन थियो भनिनँ मैले, तर अब यहाँ चाहिँ के गर्यो उसले, एक समय त्यो खोलाले अथवा उसले यहाँ चाहिँ पातलो एउटा लेयर हालिदियो अनि यहाँ चाहिँ मिक्स गर्यो।
अँ बालुवा।
होइन होइन, माटो नि यो त, यो चाहिँ माटो नि, यसकै त मूर्तिहरू बनाउने हो त।
अँ, ए त्यो माटो हो र त यो के भन्नुहुन्छ, यो माटो हो र भन्नु?
ए माटो अहिले भिज्दा पो हो त।
ओहो, कस्तो ऊ रहेछ के फेरि यो माटो।
होइन, यो लेयर यहाँ ल्यायो, यो लेयर यहाँ हेर्नुहोस् है त,
माटो हो, माटो हो क्या।
हजुर।
यो स्यान्ड मिसिएको छ। अब स्यान्डको फर्मेसन हो यिनीहरू। यो यत्रो देउताले ल्याएको हुन्छ।
ओहो,
यहाँ हेर्नु त, यो सानो थाम्नु न, सबै बालुवा हो।
यस्तो भित्तामा है दाइ?
होइन, त्यही त, यो चाहिँ प्लेन थियो पहिला, अनि त्यसरी थुपार्दै लगो थुपार्दै लगो यो माथि। त्यस पछाडि अर्को साल कतिौँ वर्षमा चाहिँ फेरि ल्याम्मै यो आएर थुप्रियो, फेरि यो
इन्जिनियर भनेको इन्जिनियर हो क्या।
ओहो,
अर्को साल यो लेयर थुप्रियो।
यतिको बन्न चाहिँ कति वर्ष लाग्छ त?
भन्दैछु त म, अहिले नआत्यौँ न।
हजुर।
अर्को लेयर लियो आयो, अर्को हार्ड केमिकल बोन्डिङमा यो आयो फर्मेसन है।
यो आयो, यो आयो। हजुर।
अब
ल्याम्मै आयो,
यो तपाईँको नुनको ढिक्काहरू नुन पगालेपछि किन क्रिस्टल फर्मेसन हुन्छ, यो ढुङ्गा पनि त्यही हो नि त।
ओहो।
अनि आउँदाखेरि यहाँ चाहिँ बाक्लो बस्यो, यहाँ चाहिँ पातलो, त्यो अघिको खोला छ नि, एक लेयर दुई लेयर दियो, त्यो तपाईँले भनिन पातलो, त्यो चाहिँ मड स्टोन टाइपको अथवा के हो यो चेक गर्नुपर्छ।
हजुर। अँ
एउटा लेयर एउटा लेयर। अब यहाँ म देखाउँछु तपाईँलाई,
हजुर।
त्यो खोलाको त्यो पहिरोहरूमा कम्ती स्वादिलो छ त, यो अध्ययन गर्नुपर्ने, अब बुझ्नुहुन्न होला। यो एउटा लेयर ल्यायो, यहाँ एउटा लेयर थियो, ल्यायो ल्यायो, त्यही साल ल्यायो, अनि त्यहाँदेखि पातलो लेयर थुपाएर अर्को दिन चाहिँ फेरि बाक्लो लेयर ल्याएर ल्याम्मै हालिदियो यहाँ होइन।
कस्तो धेरै। हजुर।
ल्याम्मै आयो।
अनि अर्को दिन अलिक बाक्लो हुँदै उपर गयो, फेरि अर्को त्यो चाहिँ कलर भनेको म्याग्नेसियम सल्फेट क्लोराइड विभिन्न केमिकल्ली एकअर्का बोन्डिङ हुन्छ नि त यो बाँधिँदा, त्यहाँ चाहिँ कलर डिफ्रेन्ट कलर सेपमा आयो।
हजुर।
त्यसरी गर्दा चाहिँ अनि अब सुन्नुहोस् है, अब चाहिँ यो यस्तो थियो, अब इन्डियन प्लेट चाहिँ मुनि घुस्नु थाल्यो नि, ऊ अनि उठ्नु थाल्यो यसरी, उठ्दा चाहिँ यो कालो धर्का चाहिँ ठाडो परिदियो क्या, सम्म थियो नि त।
अँ ए यो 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 भनेको पहिलासम्म थियो, तेर्सो
अनि इन्डियन प्लेट मुनि अघि घुस्दा चाहिँ यो चाहिँ ठाडो उठ्दै जाँदाखेरि यो ठाडो सबै पर्दिएर चाहिँ हाम्रो 2400 किलोमिटरको रेन्ज हिमालय रेन्ज भएको।
पहाड बन्यो।
त्यही कारणले इन्डियाको अहिले राजस्थानमा भएको तपाईँको आरावली पर्वत 750 किलोमिटर दिल्ली हुँदै दिल्लीको तपाईँको गुरुग्राम भन्छ, त्यो हरियाणामा पर्छ।
हजुर
म त्यही मैले स्ट्रक्चर अध्ययन गर्दाखेरि त्यही युनिभर्सिटी छेउ हो हिसार, चण्डीगढ रोड भन्छ, त्योदेखि उँधो 750 किलोमिटर चाहिँ यो आरावली पर्वत चाहिँ यो हाम्रो हिमालय रेन्जभन्दा पनि त्यसको डबल त्रिबल अगाडि नै त्यो हिमाल बनिएर पनि घोटिँदा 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 गरेर त्यसलाई भन्छ मारवाड क्रेटुन र बुन्देलखण्ड क्रेटुन भन्छ।
हजुर हजुर।
त्यो दुईटा चाहिँ खिएपछि आरावली पर्वत भएको हो क्या। त्यसले गर्दा यहाँ सुन्नुहोस् है, त्यसले गर्दा मात्रै त्यहाँनिर चाहिँ त्यो खिएर भत्केर गयो। अन्तिममा गएर चाहिँ त्यहाँ चाहिँ ग्रेनाइट, मार्बल कति महँगो, यो त किन्नै सकिँदैन, त्यति महँगो महँगो ग्रेनाइटहरू एकदम धनी धनी त्यो देशहरूमा जाने तपाईँको ढुङ्गाहरू त्यहाँ बनिन्छ।
है।
हाम्रोमा त अब कामै नलाग्ने ढुङ्गा नै आउने हो।
ए भनेपछि दाइ यो कस्तो भने बुझ्नु पर्यो हामीले भन्दा, यो यस्तो ठाडो बस्नुको मुख्य कारण भनेको चाहिँ पहिला तेर्सो थियो, अनि मुनि अर्को इन्डियन प्लेट मुनि घुसेपछि चाहिँ यो ठाडो उठेर यस्तो भएको रहेछ है।
त्यसरी हो नि त बनिएको त। सम्पूर्ण ठाडो तपाईँको तेर्सो त्यो इन्डियन प्लेट मुनि घुस्दाखेरि ठाडो पऱ्यो क्या। टिबेटियन प्लेट त मरै हल्लिएको छैन नि फेरि। एस डिट्याचमेन्ट भन्छ त्यसलाई, मेन बाउन्ड्री थ्रस्ट भन्छ।
ए ए
अनि त्यसमा लेसर हिमालय, हायर हिमालय, त्यसरी उच्च टिबेटियन गरेर चाहिँ प्लेटू माथि चाहिँ टेबुल्यान्ड फर्मेसन भनेको टिबेटियन पठार भन्छ क्या त्यसलाई चाहिँ।
हजुर
त्यसो गर्दाखेरि गल्फहरू के हो भन्ने कुरो, गल्फ भनेको सबै साउदी अरब होइन नि त।
हो
गल्फ भनेको चाहिँ यस्तो पानीले घुमाएर बसेको एउटालाई गल्फ भन्छ। त्यसरी कोस्टल एरिया भन्छ। तपाईँ कोस्टल एरिया त त्यो तपाईँको अहिले सबभन्दा राम्रो चाहिँ तपाईँको यो थाइल्यान्डतिर अनि क्यानाडातिर कोस्टल एरिया भन्छ होइन। अनि गल्फ अफ मेक्सिको भन्छ नि, एउटा नदी नै यस्तो गएर चाहिँ सानो उमा चाहिँ छिरेको छ नि त, त्यसलाई गल्फ अफ मेक्सिको भन्छ। अनि स्ट्रेट भन्छ, सानो गल्छीलाई मलक्का स्ट्रेट भन्छ। ती जल त्यो ताइवानको एउटा चाइनासँग बस्ने सानो स्ट्रेट भन्छ, जमरू डल भन्छ, त्यो स्ट्रेट अफ हर्मुज भन्छ होइन। ती कुरा आउँदा चाहिँ यो कुरो फाइन्ड आउट भएको छ। अनि अर्को कुरो तपाईँलाई जिज्ञासा लाग्ला, यो फर्मेसनै त्यसरी भएको हो क्या
ए र आज
थोरै यो। अनि यहाँ चाहिँ के हुन्छ भने यो चाहिँ अब दुईटा अर्कामा यसको प्रेसर र यसको प्रेसर लिँदा चाहिँ यो चाहिँ कन्टिन्यू अलिकति चुचो चुचो गर्दै पेलिँदै निस्किन्छ। पानी पर्दा चाहिँ निस्किन्छ, पेलिँदै पेलिँदै निस्किन्छ।
पेलिँदै निस्केर यस्तो माटो निस्क्यो।
अझ तपाईँको यो पर के अरे हाम्रो सेरा खोलामा जानु भने यसको भित्तामा एक अर्कामा चेप्टिँदै गएर अरूभन्दा उच्च भएको अर्को कलरको सेतो सेतो यो खालको छ त्यहाँ चाहिँ, यो खालको
ए भनेपछि यो धर्को किन बस्यो भनेको त यस्तो माटो चेप्टिएर निस्किँदो रहेछ होइन?
माटो ल्याउँदै थुपार्दै माटो ल्याउँदै थुपार्दै यसरी गर्दा चाहिँ त्यो भयो क्या।
ए हस् दाइ, धन्यवाद दाजु।
सबै करामत नदीको काम हो। ल।